बारम्बार भनिरहेका थियौँ कि जनता समाजवादी पार्टी जुन छ त्यो पार्टी हिन्दू विरोधी पार्टी हो र त्यो पार्टीले हमेसा हिन्दू समाजलाई कुल्ठ्याउने, हिन्दू समाजलाई होच्याउने, हिन्दू समाजलाई कमजोर पार्ने काम बारम्बार गरिरहेको छ। मुख्यमन्त्री मोहम्मद लालबाबुले के सोचिरहेका छन् कि हिन्दू समाज जुन छ मेरो हातको कठपुतली बनिसकेको छ, हिन्दू समाज जुन छ म जसरी चाहन्छु त्यो हिसाबले कहिले मदरसा शिक्षा बोर्ड, कहिले यो बोर्ड, कहिले त्यो बोर्ड, कहिले सरकारी नोकरीमा पनि मुस्लिम कोटा, मुस्लिम आरक्षण। अरे भाइ, हामी मधेस आन्दोलन मुस्लिमलाई मुस्लिम आयोग स्थापना गर्नको लागि गरेको थियौँ कि मधेसी आयोग स्थापना गर्न गरेको थियौँ र मधेसीको हक अधिकारको लागि गरेका थियौँ? त्यो कचरालाई हटाएको बापतमा मोहम्मद लालबाबु राउतको सरकारले सुनिता शाहलाई गिरफ्तार गर्यो। नमस्ते मित्रहरू, म राजन जयसवालको तर्फबाट तपाईँ सबै सनातनी साथीहरूलाई जय श्रीराम। र मित्रहरू, आज विशेष लाइभ लिएर आएको छु। मुद्दा मुख्यमन्त्री लालबाबु राउतको छ र हिन्दू अभियन्ता हाम्रो प्रदेश नम्बर 2 मा मित्रहरू, नेपालभरिका साथीहरूलाई थाहा छ कि जिहादी गतिविधिहरू प्रदेश नम्बर 2 मा बढी नै भइरहेको छ र मोहम्मद लालबाबु राउत जबदेखि मुख्यमन्त्री बनेका छन्, विशेष गरेर जनता समाजवादी पार्टीको जबदेखि सरकार बनेको छ प्रदेश नम्बर 2 मा, त्यो बेलादेखि कहीँ न कहीँ इस्लामिक शक्तिहरूलाई मजबुत बनाउने प्रयास प्रदेश नम्बर 2 मा भइरहेको छ र ती गतिविधिहरूका विरुद्धमा हामी बारम्बार लडिरहेका छौँ। त्यसको विरुद्धमा तिनका जो गतिविधिहरू छ त्यो गतिविधिहरूलाई उजागर गरिरहेका छौँ र हामीले बारम्बार भनिरहेका थियौँ कि जनता समाजवादी पार्टी जुन छ त्यो पार्टी हिन्दू विरोधी पार्टी हो र त्यो पार्टीले हमेसा हिन्दू समाजलाई कुल्ठ्याउने, हिन्दू समाजलाई होच्याउने, हिन्दू समाजलाई कमजोर पार्ने काम बारम्बार गरिरहेको छ। र यसमा यही जनता समाजवादी पार्टीमा केही हाम्रा हिन्दू साथीहरू जुडेर कहीँ न कहीँ हिन्दू समाजलाई कमजोर पार्ने प्रयास गरिरहेका थिए। हुन सक्छ उहाँहरूको ब्रेन वास भइसकेको छ, हुन सक्छ उहाँहरू लालची भइसक्नु भएको छ र यस्ता धेरै कारणहरू हुन सक्छ कि उहाँहरू ती पार्टीमा लागेर अहिले पनि बस्नु भइरहेको छ। मित्रहरू, घटना जनकपुरदेखि सुरुवात हुन्छ। जनकपुरको जानकी मन्दिरमा एउटा होर्डिङ बोर्ड लगाएको थियो। होर्डिङ बोर्ड पनि कसको त? मोहम्मद लालबाबु राउतको, प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको। भाइ, हिन्दू समाजको मन्दिरमा कसको होर्डिङ बोर्ड लाग्छ, कसको होर्डिङ बोर्ड लाग्दैन, त्यो हक र अधिकार हिन्दू समाजको छ कि सरकारको छ? हामीले हिन्दू समाजले कहीँ न कहीँ सरकारलाई पनि आफ्नो जुन चढावाको पैसा हुन्छ, आफ्नो जुन मन्दिरको वरिपरि जुन दुकानहरू हुन्छ त्यहाँको जुन ट्याक्सको पैसा हुन्छ त्यो सब ट्याक्सको पैसा हामी सरकारलाई दिन्छौँ। र यो भात्यहरू जुन छन्, मुख्यमन्त्री बनेर जुन बसेका छन्, मन्त्री बनेर बसेका छन्, विधायक बनेर बसेका छन्, सांसद बनेर बसेका छन्, यी व्यक्तिहरूलाई पाल्ने काम हामी हिन्दू समाजले गरिरहेका छौँ। हाम्रो ट्याक्सको पैसाले भइरहेको छ, हाम्रो गुठीको पैसाले भइरहेको छ, हामी मन्दिरमा जुन चढावा चढाउँछौँ त्यसको पैसाले भइरहेको छ। यिनको भत्तादेखि लिएर यिनको रोजगारीदेखि लिएर यिनको गाडीदेखि लिएर हरेक चिज हामीले किनेर दिएको छौँ। र मित्रहरू, हाम्रो मन्दिरमा कसको तस्बिर लाग्छ, कसको तस्बिर लाग्दैन, राजनीतिक तस्बिर लाग्छ कि लाग्दैन, त्यो हामीले डिसाइड गर्छौँ कि कसको कुनै राजनीतिक पार्टीले डिसाइड गर्छ। तर मुख्यमन्त्री मोहम्मद लालबाबुले के सोचिरहेका छन् कि हिन्दू समाज जुन छ मेरो हातको कठपुतली बनिसकेको छ, हिन्दू समाज जुन छ म जसरी चाहन्छु त्यो हिसाबले कहिले मदरसा शिक्षा बोर्ड, कहिले यो बोर्ड, कहिले त्यो बोर्ड, कहिले सरकारी नोकरीमा पनि मुस्लिम कोटा, मुस्लिम आरक्षण। अरे भाइ, हामी मधेस आन्दोलन मुस्लिमलाई मुस्लिम आयोग स्थापना गर्नको लागि गरेको थियौँ कि मधेसी आयोग स्थापना गर्न गरेको थियौँ र मधेसीको हक अधिकारको लागि गरेका थियौँ? तपाईँ आफै सोचेर हेर्नुहोस्। हामी बारम्बार भनिरहेका छौँ कि जनता समाजवादी पार्टी जुन छ त्यो जिहादीको पार्टी हो र त्यो पार्टीले कहिले पनि हिन्दू समाजको भलो गर्न सक्दैन। र त्यसको इक्जाम्पल म तपाईँले बताइरहेको छु अहिले जुन घटना भएको छ। मित्रहरू, भर्खरको कुरा हो, हिन्दू अभियन्ता सुनिता शाह गिरफ्तार भइन्। गिरफ्तार किन भइन्? सप्तरीको एउटा मन्दिरमा मोहम्मद लालबाबुको तस्बिर लागेको थियो र एउटा अभियान चलिरहेको छ, मोहम्मद लालबाबुको लगायत कुनै पनि पार्टीको नेताको यदि तस्बिर हिन्दू समाजको मन्दिरमा र हिन्दू समाजको ठाउँमा कहीँ हेरिरहेको छ भने हामी त्यो सबै तस्बिरलाई निकाल्ने प्रयास गरिरहेको छौँ। मात्रै त्यही तस्बिरलाई होइन, कुनै पनि पार्टीको तस्बिरलाई, चाहे त जनता समाजवादी पार्टीको तस्बिर होस्, अन्य फलाना ढिम्काना कुनै पनि पार्टीको तस्बिर होस्, कुनै पनि नेताको तस्बिर होस्, त्यो तस्बिरलाई हामी मन्दिरबाट निकाल्ने प्रयास गरिरहेका छौँ, हिन्दू अभियन्ताहरूलाई निकाल्ने प्रयास गरिरहेका छन्। तपाईँ मलाई यो कमेन्ट गरेर बताउनुहोस् कि यो जुन अभियान चलिरहेको छ हिन्दू मन्दिरबाट, हिन्दू गुठीबाट र हिन्दूका जति पनि यस्ता मठ मन्दिर छन् त्यस्ताबाट राजनीतिक पार्टीहरूको जुन तस्बिरहरू छ, जुन होर्डिङ बोर्डहरू छ, त्यो बोर्डहरूलाई यदि निकाल्ने प्रयास भइरहेको छ या निकालिरहेका छन् भने त्यो प्रयास सही हो कि गलत हो, तपाईँ मलाई बताउनुहोस् कमेन्ट गरेर। के त्यो प्रयास गलत हो मित्रहरू? यदि हिन्दू मन्दिरबाट यदि यी जिहादीहरूको, यी नकल्चीहरूको, यी भ्रष्टाचारीहरूको यदि तस्बिर हामी निकालिरहेका छौँ भने, हिन्दू समाजले निकालिरहेको छ भने त्यो तस्बिर निकाल्नु सही हो कि गलत हो? के हामीले डिसाइड गर्ने अधिकार पनि छैन कि हामी आफ्नो मन्दिरमा के राख्छौँ के राख्दैनौँ? यिनीहरूले भनेर हामी राख्छौँ। यहाँ त अझ यो पनि सुन्न पाइरहेको छ मित्रहरू, घटना के हो म तपाईँलाई घटना बताइदिरहेको छु। भिडियोलाई सेयर गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। घटना म तपाईँले बताइरहेको छु। हिन्दू अभियन्ता सुनिता शाहले सप्तरीमा एउटा मन्दिरमा होर्डिङ बोर्ड लागेको थियो, त्यो होर्डिङ बोर्डलाई निकालिन्, त्यो होर्डिङ बोर्डलाई च्यातिदिन्, त्यो होर्डिङ बोर्डलाई जलाइदिन्, त्यो होर्डिङ बोर्डलाई फटाइदिन्, त्यो कचरालाई हटाइदिन्। त्यो कचरालाई हटाएको बापतमा मोहम्मद लालबाबु राउतको सरकारले सुनिता शाहलाई गिरफ्तार गर्यो। सुनिता शाहलाई गिरफ्तार गर्यो। मित्रहरू, तपाईँ आफै सोचेर हेर्नुहोस्, हिन्दूको देशमा, हिन्दू मन्दिरमा यदि कुनै जिहादी तत्त्वको तस्बिर लागेको छ भने हामीले त्यसलाई हटाइदियो भने त्यसले यो मोहम्मद लाल बाबुको सरकारले यो हिन्दू समाजको एउटा हिन्दू अभियन्तालाई गिरफ्तार गर्ने प्रयास गर्यो। तपाईँ आफै सोचेर हेर्नुहोस्, के हिन्दू समाज यति कमजोर छ? के हिन्दू समाज यति कमजोर छ कि हिन्दू समाजलाई हिन्दूकै जमिनमा, हिन्दूकै भूमिमा एउटा जिहादी तत्त्वले घेर्ने प्रयास गर्छ, प्रशासनले लगाएर पक्राउने प्रयास गर्छ? र आज पनि हामी पहिल्यैदेखि नै भनिरहेको थियौँ मित्रहरू कि यो जुन पार्टी छ यो पार्टी हिन्दू विरोधी पार्टी हो। तपाईँ यो नहेर्नुहोस्, उपेन्द्र यादव पनि हिन्दू विरोधी व्यक्ति हो। मधेसको नाममा हामीसँग आन्दोलन गरवायो, हाम्रो 100 जना भाइलाई मरवायो र 100 जनालाई भाइलाई मरवाएर त्यसपछि भयो के? के तपाईँ हेर्न सक्नुहुन्छ कहीँ पनि मधेसी आयोगले कहीँ पनि चर्को तरिकाले या बुलन्द तरिकाले आवाज उठाएको? तर त्यही मुस्लिम आयोगलाई हेर्नुहुन्छ भने मुस्लिम आयोग कहिले मदरसा शिक्षा बोर्ड, कहिले यो बोर्ड, कहिले त्यो बोर्ड, कहिले सरकारी पैसाबाट मस्जिद मदरसा निर्माण गर्ने हरेक विधायक हरेक सांसदले आजको दिनमा मस्जिद र मदरसा निर्माण गरिरहेको छ। तपाईँकै गाउँमा निर्माण भएको होला, तपाईँको जिल्लामा निर्माण भएको होला, तपाईँको वार्डमा निर्माण भएको होला। यदि म गलत भनिरहेको छु भने बताउनुहोस् मित्रहरू, के म गलत भनिरहेको छु? के तपाईँको वार्डमा, तपाईँको जिल्लामा, तपाईँको गाविसमा मस्जिद र मदरसा सरकारी पैसाबाट कुनै विधायकले, कुनै वार्ड अध्यक्षले निर्माण गरेको छैन? जब म यो कुरा भनिरहेको छु मित्रहरू भने केही व्यक्तिहरूले आएर भन्ने प्रयास गर्छन् के होइन, मुसलमानले कहिले पनि मन्दिर के भन्छ मदरसा र मस्जिद सरकारी पैसाबाट निर्माण गर्ने प्रयास गर्दैन। के सरकारी पैसाबाट निर्माण भएको छैन मित्रहरू? मलाई बताउनुहोस्, तपाईँ कमेन्ट गरेर बताउनुहोस् के निर्माण भएको छैन। यो भिडियोलाई सेयर गरेर बताउनुहोस् के निर्माण भएको छैन। पैसा हाम्रो ट्याक्सको कमाएको हामीले मन्दिरबाट हामी पैसा दिन्छौँ सरकारलाई, तर त्यो पैसा मस्जिद र मदरसा निर्माण गर्नमा खर्च भइरहेको छ। र त्यही म भनिरहेको छु मित्रहरू, चल हामी मदरसा र मस्जिद निर्माण गरिदिन्छौँ, सरकारी पैसाले गरिदिन्छौँ, हिन्दूको पैसाले गरिदिन्छौँ, मन्दिरको पैसाले गरिदिन्छौँ, तर त्यो मदरसाबाट जुन आजान निस्किन्छ त्यो आजानको बोली के हो मित्र? बोली के हो? त्यो आजानको मतलब हामी कुनै पनि देवी देवतालाई मान्दिन, मात्र मोहम्मद पूजनीय, सम्मानजनीय, र अरू के? अरू के? अरू के काफिर? के हामी काफिर हौँ? बुतपरस्ती हराम है। हामी जुन काम गर्छौँ, हामी जुन देवी देवतालाई पूजा गर्छौँ, हामी जुन प्रकृतिलाई पूजा गर्छौँ, के त्यो हराम हो? त्यस्तो हाम्रो पूजा पद्धतिलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई हराम भन्ने तत्त्वलाई हामी कसरी लगानी लगाएर त्यसको मस्जिद र मदरसा निर्माण गर्न दिन्छौँ? र एउटा जिहादी तत्त्व जो त्यही समुदायबाट आउँछ, आएर आज मुख्यमन्त्री बनिसकेको छ भने के त्यो व्यक्तिको जुन फोटो छ, जुन त्यो तस्बिर छ, के हामी त्यो तस्बिरलाई मन्दिरमा लगाउन दिन्छौँ? जसको सोचै यही हो कि मन्दिरलाई तोडिदेऊ, मन्दिरलाई तोडिदेऊ, यस्तो सोच भएका, यस्तो समुदायबाट आएका कुनै व्यक्तिलाई यदि त्यो मुख्यमन्त्री पनि बनिहाल्यो भने के हामी त्यसको तस्बिर आफ्नो मन्दिरमा लगाउन दिन्छौँ?
दिन्छौँ मित्रहरू? कमेन्ट गरेर बताउनुहोस्। र जनता समाजवादी पार्टीका केही झोलेछाप अनपढ युवा नेता बनाउने आफूलाई यदि तिनीहरूलाई भारतको कुनै ठाउँमा यदि हामी ल्याएर राखिदिन्छौँ भने मित्रहरू, ती व्यक्तिहरूले यदि भारतको कुनै ठाउँमा ती व्यक्तिहरूलाई यदि हामी ल्याएर राखिदिन्छौँ भने मित्रहरू, तिनीहरूले चपरासी बाहेक अझ कुनै नोकरी पाउँदैन। तर त्यही नेपालमा तिनीहरू यो हिसाबमा कुरा गर्छन् जसरी कि तिनीहरू आइजी, एसपी र डिएसपी भन्दा माथि छन्। युवा नेता, औकात के छ युवा नेताको? केही स्किल सेट छ, केही दिमाग छ? यदि कुनै ठुलो काम र कार्य, यस्ताहरू युवा नेता छन्। र यी युवा नेताहरूले के भनिरहेका छन् मित्रहरू कि हामी यदि कुनै पनि व्यक्तिले यदि मोहम्मद लालबाबु राउतको तस्बिर हटायो भने हामी कारवाही गर्छौँ, कारवाही गरेर हेरौँ। म आज पनि यो लाइभको माध्यमले भन्न चाहन्छु मित्रहरू कि हामीले बारम्बार बताइरहेका छौँ कि जनता समाजवादी पार्टी जुन छ त्यो जिहादी तत्त्वको पार्टी हो, हिन्दू विरोधी पार्टी हो र यो पार्टीलाई हामीले बहिष्कार गर्नुपर्छ। र आजदेखि नै म भनिरहेको, एउटा साथीले लेख्नु भएको छ समाजवादी पार्टी जिहादी पार्टी नै हो, एकदम सही, जिहादी पार्टी नै हो। यो जिहादी पार्टीलाई हामी आजदेखि बहिष्कार गरिरहेका छौँ र यो भिडियोलाई सेयर गरेर जन जनसम्म पुर्याउनुहोस् र यो आवाजलाई बुलन्द गर्नुहोस् मित्रहरू। यो हिन्दूहरूको आवाज हो र आजदेखि जनता समाजवादी पार्टी जिहादी पार्टीलाई हामीले बहिष्कार गरिरहेका छौँ, हिन्दू विरोधी पार्टीलाई बहिष्कार गरिरहेका छौँ। र मोहम्मद लालबाबु राउतलाई बताइदिन चाहन्छु कि मोहम्मद लालबाबु राउत, तिम्रो केही हैसियत छैन। तिमीलाई त्यो बेला पनि हामीले हेरेको थियौँ जुन बेला तिमी एउटा सामान्य टिचर थियौ, पढाउन लेखाउन ढङ्ग छैन, काम गर्न ढङ्ग छैन र यहाँ आएर मुख्यमन्त्रीको पद लिएपछि यहाँ आएर बढी चर्काचर्की गर्ने हो, फोटोबाजी गर्ने हो। हामीलाई थाहा छैन मोहम्मद लालबाबुको स्किल सेट कति छ। मोहम्मद लालबाबुको स्किल सेट यति मात्रै छ कि मस्जिद र मदरसाभन्दा बाहिर निस्किन सक्दैन, यति मात्रै उसको स्किल सेट छ। मोहम्मद लालबाबु राउतलाई यदि कहीँ कन्फरेन्समा ठुलो आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नको लागि खडा गरिदिनु भयो भने त्यो रिप्रेजेन्ट गर्ने व्यक्ति होइन, त्यसको त्यो हैसियत छैन। नै मोहम्मद लालबाबु राउतको जुन अध्यक्ष छ उपेन्द्र यादव, न उसको हैसियत छ। पञ्चर छापहरू, पढाइ लेखाइ केही छैन, न कुनै ढङ्गको काम गर्न आउँछ, झुटमुटको मुख्यमन्त्री गरेर मान्छेहरूलाई बेवकुफ बनाउने। तिमीभन्दा बढी स्किल सेट भएका व्यक्तिहरू यहाँ छर्लङ्गै छन् नेपालमा, छर्लङ्गै। पदको गर्मी नहेराउनु, हिन्दू समाज यहाँ कमजोर छैन। र कुरा रह्यो तिम्रो भ्रष्टाचारीको, भाइ आजभन्दा 5 साल पछि 10 साल पछि कुनै न कुनै हिन्दूवादीको सरकार जरुर बन्छ। जब सरकार बन्छ घरबाट कलर समातेर लिएर आउँछौँ यस्तो भ्रष्टाचारीहरूलाई। आज जति हिरोगिरी र डनगिरी हेराउनु छ पदको ताकतमा हेराइदेऊ, जब हाम्रो समय आउँछ हामी यस्तो ताकत हेराउँछौँ कि लेट्रिनमा लुकाएर बस्छौ तिमी। यो दिमागमा कुरा राखिलिनु मित्रहरू। यो भिडियोलाई सेयर गरिदिनुहोस् र मोहम्मद लालबाबु राउत, जनता समाजवादी पार्टी, यो जिहादी पार्टीहरूलाई हामीले आजदेखि बहिष्कार गरिरहेका छौँ। जय श्रीराम मित्रहरू।